Hello, welcome back to my channel. आज चाहिँ म हजुरहरूलाई चाहिँ यो इन्कम स्टेटमेन्ट लिएर आएको छु। यो चाहिँ हाम्रो थर्ड सेममा रहेको छ, जसमा चाहिँ हामीलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ बनाउनु भनेको छ है। फर्स्टमा चाहिँ क्वेसन पढायो। फर्स्टमा हेर्नुहोस् है, shown the below in the alphabetical order are item taken in a record भनेको छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले के बनाउनु पर्ने छ, इन्कम स्टेटमेन्ट। त्यसपछि चाहिँ income statement in a multi step फर्ममा। सेकेन्डमा चाहिँ के गर्नुपर्छ भनेपछि क्लासिफाई the balance sheet चाहिँ बनाउनु पर्ने छ। यहाँ चाहिँ हाम्रो आइटमहरू दिएको छ, रिमेनिङ आइटमहरू चाहिँ यो हो। अब चाहिँ सल्भ गर्नुपर्छ। फर्स्टमा चाहिँ के गर्ने भन्दा चाहिँ फर्स्टमा चाहिँ हामीले एउटा स्टेटमेन्ट बनाउने, त्यसपछि चाहिँ हामीले कस्ट पार्टिकुलर र एमाउन्ट लेख्ने, त्यसपछि चाहिँ सुरुमा चाहिँ सेल्स हुन्छ इन्कम स्टेटमेन्टको मल्टी स्टेपमा। सुरुमा चाहिँ सेल्स हुन्छ, सेल्स चाहिँ 1,90,000 छ है। यो चाहिँ हामीले क्वेसनबाट लिएको हो। जस्तो यहाँ छ हेर्नुहोस् है, सेल्स रेभेन्यू भनेको 1,90,000। अनि त्यसै गरी चाहिँ यसमा चाहिँ लेस के गर्नुपर्छ, cost of goods sold. Cost of goods sold चाहिँ कति छ भन्दा चाहिँ 1,10,000 लेस गर्दा चाहिँ कति आयो अब 80,000 चाहिँ हाम्रो के आयो, ग्रोस प्रफिट आयो। ग्रोस प्रफिटमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ लेस अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसलाई चाहिँ लेस गर्नुपर्ने हुन्छ, जसमा चाहिँ two type of operating expenses हुन्छ क्या। एउटा चाहिँ जेनरल एडमिनिस्ट्रेसन हुन्छ, अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ सेलिङ एडमिनिस्ट्रेसन हुन्छ है। त्यो चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अब चाहिँ जेनरल एक्सपेन्सेसहरूतर्फ चाहिँ हाम्रो के के जान्छ त भन्दा हेरौँ है। चाहिँ हाम्रो जेनरल एक्सपेन्सेसहरू चाहिँ छैन है। यसमा चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ छैन, जनरल एक्सपेन्सेसहरू चाहिँ छैन। यो अकुमुलेटेड चाहिँ हाम्रो केमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। यो चाहिँ हाम्रो एडमिनिस्ट्रेसन के एडभर्टाइजमेन्ट एक्सपेन्सेस चाहिँ सेलिङमा जान्छ। अनि यो बिल्डिङ चाहिँ जाँदैन, यो चाहिँ हाम्रो क्यापिटल स्टक पनि जाँदैन, क्यास पनि जाँदैन। त्यसै गरी चाहिँ कमिसन एक्सपेन्सेस पनि जाँदैन, यो चाहिँ सेलिङमा लाग्छ। अनि त्यसपछि डेप्रिसिएसन अन बिल्डिङ भनेको चाहिँ जान्छ, यो जेनरल एडमिनिस्ट्रेसनमा जान्छ है। हेर्नुहोस् है, जेनरल एडमिनिस्ट्रेसनमा चाहिँ के जान्छ भनेर मैले हाम्रो कमिसन चाहिँ जाँदैन, डेप्रिसिएसन जान्छ है। डेप्रिसिएसन अन बिल्डिङ जान्छ है। बिल्डिङ डेप्रिसिएसन अन बिल्डिङ हाम्रो कति छ यता हेर्नुहोस् है। डेप्रिसिएसन अन बिल्डिङ चाहिँ हाम्रो कति रहेको छ भन्दा चाहिँ 2500 रहेको छ। त्यसै गरी चाहिँ अर्को के जान्छ भन्दा चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो यो भयो, अनि पछि यो चाहिँ फर्निचर एन्ड फिक्सेसन जाने, इन्कम ट्याक्स पेबल पनि जाँदैन। अनि त्यसै गरी चाहिँ यहाँ तल हेरौँ है, स्यालेरी एन्ड वेजेस, अफिस स्टाफलाई चाहिँ स्यालेरी एन्ड वेजेस चाहिँ जान्छ। यो चाहिँ राखौँ, स्यालेरी एन्ड वेजेस है अफ अफिस स्टाफ चाहिँ हामीलाई कति दिएको छ क्वेसनमा चाहिँ हेरौँ है। क्वेसनमा चाहिँ कति दिएको छ, 11,000 है। यो राख्ने 11,000। अनि त्यसै गरी चाहिँ यसमा के जान्छ, अझ एउटा आइटम के जान्छ भन्दा चाहिँ इन्सुरेन्स एक्सपेन्सेस जान्छ है। लेख्ने इन्सुरेन्स एक्सपेन्सेस जान्छ है। इन्सुरेन्स एक्सपेन्सेस गर्दा चाहिँ हाम्रो 2,000 छ है। 2,000 गर्दा चाहिँ हाम्रो टोटल कति आउँछ, यसलाई चाहिँ ए मानौँ है। एमा चाहिँ जेनेरल एडमिनिस्ट्रेसन है टोटल त्यो गर्दा चाहिँ यो 15,500, 15,500 आउँछ। त्यसपछि चाहिँ बीमा चाहिँ हामीले के गर्ने भन्दा चाहिँ सेलिङ एक्सपेन्सेसहरू लेख्ने। सेलिङ एक्सपेन्सेसमा चाहिँ के के जान्छ भन्दा चाहिँ यता हेरौँ है, मा चाहिँ वेयरहाउस फर्निचर एन्ड फिक्सेचर जान्छ है। Depreciation, warehouse, furniture and fixture कति छ हाम्रो क्वेसनमा भन्दा चाहिँ 1,200 छ है। त्यसै गरी चाहिँ के जान्छ त भन्दा चाहिँ यसमा चाहिँ हामी भनेको थियो नि त, यताको यो एडभर्टाइजमेन्ट एक्सपेन्सेस जान्छ है। यो एक्सपेन्सेस चाहिँ कति जान्छ भन्दा चाहिँ 3100। अनि त्यसपछि चाहिँ अर्को के आइटम जान्छ भन्दा चाहिँ यहाँ यसमा चाहिँ हाम्रो यो चाहिँ जान्छ क्या, rent expenses for the sales person auto भनेको छ नि त, त्यो जान्छ है। Rent expenses for sales persons auto भनेर कति जान्छ भन्दा चाहिँ 9000 जान्छ। अनि त्यसै गरी चाहिँ हामीलाई सेलिङ एक्सपेन्सेसमा अर्को एउटा पनि जान्छ है, जस्तै कमिसन एक्सपेन्सेस पनि जान्छ। कमिसन एक्सपेन्सेस कति छ हाम्रो 8,0600 छ है। यसमा चाहिँ टोटल गरौँ है, टोटल सेलिङ एक्सपेन्सेस गर्दा चाहिँ कति आउँछ हाम्रो, गर्दा चाहिँ हाम्रो 21,900 आउँछ। त्यसै गरी चाहिँ अब चाहिँ हामीले के निकाल्नु पर्छ भन्दा चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस कति भयो त, टोटल अपरेटिङ एक्सपेन्सेस माथि ए भनेपछि यो चाहिँ बी हो, ए प्लस बी गर्दा चाहिँ कति आउँछ हाम्रो 37,400 आउँछ। यो चाहिँ माइनस लेस गर्नुपर्छ नि त अपरेटिङ एक्सपेन्सेस, त्यही भएर हो। र त्यसपछि चाहिँ हामीलाई के राख्नु भनेको छ भन्दा चाहिँ अदर इन्कम अथवा अदर रेभिन्यू एन्ड एक्सपेन्सेस चाहिँ राख्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ अदर रेभिन्यू एन्ड एक्सपेन्सेसमा चाहिँ के के हुन्छ भन्दा चाहिँ इन्ट्रेस्ट, क्वेसनमा इन्ट्रेस्ट के भन्छ, interest revenue 2000। अनि हेर्नु चाहिँ इन्ट्रेस्ट रेभिन्यू छ, इन्ट्रेस्ट रेभिन्यू र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ राख्नुपर्ने हुन्छ है। अनि इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ कति छ हाम्रो, यसलाई चाहिँ लेस गरेर राख्ने, गर्दा चाहिँ कति आउँछ हाम्रो, गर्दा चाहिँ 2000 माइनस गर्दा चाहिँ 110,000 आउँछ है। त्यसपछि यो के हो भन्दा चाहिँ इन्कम बिफोर ट्याक्स हो है। Income before tax चाहिँ हामीलाई क्यालकुलेट गर्ने यो 80,000 minus 37,400 minus 110,000 गर्दा चाहिँ हाम्रो 32,600 आउँछ। यसमा चाहिँ लेस गर्नुपर्ने हुन्छ, के लेस गर्ने चाहिँ लास्टमा लेस ट्याक्स, ट्याक्स चाहिँ लेस गर्नुपर्ने छ है। क्वेसनमा हामीलाई लेस ट्याक्स भनेपछि हाम्रो इन्कम ट्याक्स पेएबल होइन, लेस ट्याक्स भनेपछि हाम्रो ट्याक्स एक्सपेन्सेस कति दिएको छ भन्दा चाहिँ हामीले ट्याक्स एक्सपेन्सेस 13,000 दिएको छ है, 13,000 राख्ने। त्यसपछि आउँछ हाम्रो net income, net income कति छ हाम्रो 1,19,600 चाहिँ नेट इन्कम आएको छ है। र त्यसै गरी चाहिँ हामीले ब्यालेन्स सिट बनाऊँ है। अब फर्स्टमा चाहिँ हामीले ब्यालेन्स सिटको स्टेटमेन्ट तयार गर्छौँ, जसमा चाहिँ के हुन्छ भने क्यास, पहिला चाहिँ क्यास राख्ने, त्यसपछि चाहिँ अकाउन्ट रिसिभेबल, अनि यहाँ क्वेसनमा चाहिँ हाम्रो मर्कन्डाइज इन्भेन्ट्री छ, यहाँ हेर्नुहोस् है मर्कन्डाइज इन्भेन्ट्री छ त्यो राख्ने है। त्यसपछि चाहिँ मर्कन्डाइज इन्भेन्ट्री हाम्रो कति छ भन्दा चाहिँ 6,000 छ है, 6,000 राख्ने। अनि त्यसपछि चाहिँ के गर्ने भन्दा चाहिँ अर्को के रहेको छ भन्दा चाहिँ अफिस सप्लाइज पनि छ, यो पनि हाम्रो करेन्ट एसेट्स है। सप्लाइज कति छ हाम्रो 9,000 है, 9,000 राख्ने। त्यसपछि अर्को के राख्नु मिल्छ प्रिपेड एक्सपेन्सेस है, प्रिपेड रेन्ट कति छ हाम्रो 3,000 छ है, त्यो राख्ने। त्यसपछि यो गर्दा चाहिँ हाम्रो के आउँछ भन्दा चाहिँ टोटल करेन्ट एसेट्स गर्दा चाहिँ हाम्रो 24,000, 8,000, 6,000 प्लस 9,000 प्लस 3,000 गर्दा चाहिँ 20,500 चाहिँ आयो है। त्यसै गरी चाहिँ अब यो चाहिँ नम्बर एमा रहेको छ। अब बीमा चाहिँ के राख्ने भन्दा चाहिँ प्रोपर्टी प्लान्ट र इक्विपमेन्ट है, इक्विपमेन्ट। अब हाम्रो क्वेसनमा चाहिँ हेरेको थियौँ त अकुमुलेटेड बिल्डिङ थियो। अब पहिला चाहिँ हामीले के हेर्नुपर्छ भन्दा चाहिँ बिल्डिङ हेर्ने। बिल्डिङको चाहिँ हेरौँ है, बिल्डिङ हेर्ने। बिल्डिङ चाहिँ कति दिएको छ हाम्रो भन्दा चाहिँ बिल्डिङ चाहिँ हाम्रो 80, बिल्डिङ गर्दा चाहिँ हाम्रो 80,000 बिल्डिङ दिएको छ, 80,000। त्यसो गरी यहाँ हेर्नुहोस् है, अकुमुलेटेड डिप्रिसिएसन इन बिल्डिङ चाहिँ कति छ, 25,000 छ। यसलाई चाहिँ यहाँ गएर लेस गर्ने, लेस अकुमुलेटेड डेप्रिसिएसन कति हो अरे 25,000 गर्दा चाहिँ 55,000 आयो है यो। त्यसै गरी चाहिँ अर्को छ हाम्रो ल्यान्ड छ है, क्वेसनमा ल्यान्ड छ, ल्यान्ड यहाँ छ हाम्रो ल्यान्ड छ है, ल्यान्ड लेख्ने। ल्यान्ड कति छ हाम्रो, ल्यान्ड चाहिँ हाम्रो कति छ 68,000 छ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ के छ, फर्निचर एन्ड फिक्सेसन छ है, furniture and fixation, furniture and fixture छ है, फर्निचर एन्ड फिक्सचर छ। कति छ हाम्रो furniture and fixture 6, furniture and fixture चाहिँ हाम्रो 68 लाख थाउजन्ड छ। जसमा चाहिँ हाम्रो लेस गर्नुपर्छ अकुमुलेटेड डेप्रिसिएसन। एकुमुलेटेड डेप्रिसिएसन कति छ त, accumulated depreciation on furniture and fixation भने चाहिँ 15,000 छ है। त्यो 15,000लाई चाहिँ यहाँ लेस गर्ने, 15,000 लेस गर्दा चाहिँ कति आउँछ हाम्रो 53,000 आयो। 53,000मा चाहिँ अब total property plant equipment, plant equipment चाहिँ कति आयो चाहिँ हाम्रो मेन टोटल कति आयो चाहिँ भन्दा चाहिँ यो 20,500 अनि 55,000 1,53,000 गर्दा चाहिँ 2,85,500 चाहिँ हाम्रो कति आयो टोटल एसेट्स आयो है। टोटल एसेट्स भनेको कति आयो हाम्रो 2,85,500। चाहिँ हाम्रो करेन्ट लायबिलिटिजमा के के पर्छ भन्दा चाहिँ हाम्रो फर्स्टमा चाहिँ अकाउन्ट पेबल भनेको, अकाउन्ट पेबल भनेको हाम्रो 6,500, अकाउन्ट पेबल कति 6,500। त्यसै गरी चाहिँ अर्को के पर्छ भन्दा चाहिँ पेबलहरू सबै चाहिँ अर्को चाहिँ इन्कम ट्याक्स पेबल पनि हुन्छ, इन्कम ट्याक्स पेबल र इन्ट्रेस्ट पेबल है। Interest payable, income tax payable 2200 अनि इन्ट्रेस्ट पेबल कति हुन्छ 1,000 छ है क्वेसनमा। त्यसै गरी चाहिँ अब के आउँछ भन्दा टोटल करेन्ट लायबिलिटिज त्यस कति आउँछ भन्दा चाहिँ 9,700। अब त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब लङ टर्म डेप्टहरू, लङ टर्म डेप्टहरू हेरौँ है। लङ टर्म डेप्टहरू चाहिँ क्वेसनमा दिएको छ नि, लङ टर्म नोट पेबल भन्ने दिएको छ, कति दिएको छ 1,20,000, त्यो चाहिँ राख्ने। लङ टर्म नोट पेबल भनेको छ, गर्दा चाहिँ कति छ 1,20,000 गर्दा चाहिँ हाम्रो टोटल लङ टर्म डेप्ट चाहिँ कति हो 1,20,000 हो। त्यसै गरी अर्को चाहिँ हाम्रो कन्ट्रिब्युटेड क्यापिटल है। कन्ट्रिब्युटेड क्यापिटल जान्छ भन्दा चाहिँ हाम्रो क्यापिटल स्टक जान्छ। क्यापिटल स्टक कति छ यहाँ? 10,000 छ, त्यो जान्छ। अनि अर्को चाहिँ यहाँ दिएको छ नि पेड इन क्यापिटल भनेर दिएको छ नि, कति चाहिँ 40,000, त्यो जान्छ है। त्यो दुइटा आइटम चाहिँ जान्छ। क्यापिटल स्टक 10,000 अनि पेड इन एसेट्स भनेको छ 40,000 गरेर यता जान्छ हाम्रो 50,000मा चाहिँ रिटर्न अर्निङ पनि यहीँ जोडिदिउँ है। रिटेन अर्निङ चाहिँ क्वेसनमा दिएको छ। रिटर्न अर्निङ कति छ हाम्रो? 48,800 छ। 48,800 गर्दा चाहिँ हाम्रो कति आउँछ? Total liabilities and shareholder equity चाहिँ कति आउँछ हाम्रो? 2,85,000, 2,28,500 चाहिँ हाम्रो कति आयो? Total liabilities and shareholder equity आयो।